अझै पनि मैले मम्मीको लागि केही गर्न सके छैन। अब चाहिँ म यो गायकी क्षेत्रमा लागेर चाहिँ मम्मीलाई छिटै नेपाल फर्काउँछु र मम्मीको दुःख बुझ्छु भनेर यहाँसम्म आएँ।
तपाईँको सपना गायिकै बन्ने हो?
हजुर, गायिका बन्ने नै हो।
यदि गायिका बन्नु भएन भने के बन्नुहुन्छ त? एकजना बहिनी दाङबाट आउनुभएको छ, साँझ साँझ पनि छ। मेरो आमा कुबेतमा, म 6 वर्षको हुँदादेखि कुबेतमा बस्नुहुन्छ मेरो आमा। म अब गायिका बनेर मेरो आमालाई नेपालभित्र आउनु छ दाइ, धेरै पैसा कमाउनु छ, धेरै नाम कमाउनु छ भन्दै एकजना बहिनी दाङबाट काठमाडौँ आइपुग्नु भएको छ। साँच्चीकै उहाँको आवाज गायिका बन्ने जस्तो छ कि छैन, निकै महत्त्वपूर्ण भिडियो बन्दैछ। बहिनीलाई म भेट्न भनेर जाँदैछु, आउनुहोला। बहिनी स्वागत छ तपाईँलाई।
नमस्ते दाई।
के छ खबर?
ठिक छ।
किन आउनुभएको काठमाडौँ तपाईँ?
म काठमाडौँ गायिका।
6 वर्षको उमेरदेखि आमाको काख कस्तो हुन्छ त्यो थाहा भएन। भाग्यले धेरै चोट दियो, धेरै पीडा दियो, तर यी बहिनीको लागि एउटा मिठो उपहार पनि दिएर पठाएछ, उनको स्वर।
मान्छेहरू सबैले तेरो स्वर राम्रो छ अनि केही न केही प्रगति गर्छ, यसले भविष्यमा गायिका बन्छ भन्नुहुन्छ सबैले। अनि त्योबाट नै मलाई हौसला मिल्यो एक किसिमको, अनि त्यही भएर यहाँसम्म आएँ।
हजुर। आहा, उनले गाउन सुरु गरेपछि नरोकिए पनि हुन्थ्यो, नसकिए पनि हुन्थ्यो जस्तो लाग्छ।
काठमाडौँ चाहिँ सोचेभन्दा धेरै फरक रहेछ। मैले जुन सपना, एउटा इच्छा, आकाङ्क्षा बोकेर यहाँ आएको थिएँ, त्योभन्दा चाहिँ मैले धेरै बेग्लै पाएँ, यो छुट्टै पाएँ। अब साथ दिन्छौँ, सपोर्ट गर्छौँ भन्ने धेरै हुनुभयो, तर मलाई अब सपोर्ट चाहिएको बेला, साथ चाहिएको बेला चाहिँ कोहीले पनि साथ दिनु भएन।
दर्शकबिन, बहिनीको प्रतिभाले म साँच्चीकै चकित भएँ। बहिनीले आधुनिक लोकदोहोरीदेखि लिएर ऱ्यापसम्म गाइन्, म छक्कै परेँ। भिडियो कति पनि नभगाइकन अन्तिमसम्म हेरिदिनुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। यति बेला दाङबाट एकजना बहिनी आउनुभएको छ। हेरौँ उहाँको आवाज कस्तो छ, उहाँको स्वर साँच्चीकै गायिका बन्ने जस्तो छ कि छैन होला त। तपाईँले हेरेर बहिनीको लागि राम्रा राम्रा शुभकामनाहरू लेख्न नबिर्सनुहोला। ढिला नगरिकन बहिनीको केही सुख दुःख अनि उहाँले गाउने गीत चाहिँ आजको भिडियोमा प्रस्तुत गर्दैछु। स्वागत छ बहिनीलाई।
धन्यवाद दाई।
के हो हजुरको नाम?
मेरो नाम चाहिँ अनु सोनी।
अनु सोनी, दाङबाट आउनुभयो।
हजुर।
दाङको कुन ठाउँमा हो तपाईँको घर?
दाङ तुलसीपुर भम्के भन्ने ठाउँ।
दाङको तुलसीपुरमा तपाईँको घर छ। घरमा को को हुनुहुन्छ त नि?
घरमा दादा, भाउजू, बाबा अनि म।
ए मम्मी
मम्मी चाहिँ विदेश।
विदेशमा?
हजुर।
किन त नि बाबा भाइहरू सबै घरमा, मम्मी चाहिँ विदेशमा किन पठाएको?
बाबा पहिल्यैदेखि बिरामी हुनुभयो अनि म 6 वर्षको हुँदाखेरिबाट नै मम्मी विदेश जानुभएको।
मम्मी तपाईँ 6 वर्षको हुँदादेखिबाट मम्मी विदेश बस्नुहुन्छ।
हजुर।
कुन देशमा हुनुहुन्छ मम्मी?
कुवेतमा।
कुवेतमा। आउनुहुन्छ कहिलेकाहीँ मम्मी?
आउनुहुन्छ।
कति कति वर्षमा आउनुहुन्छ?
अब त्यो ठ्याक्कै यति वर्ष त भन्न सकिँदैन, तर कहिले 2 वर्ष, 3 वर्ष, कहिले 5 वर्ष यस्तै।
5 वर्ष। 5 वर्षसम्म पनि घर आउनुहुन्न मम्मी कहिलेकाहीँ?
नै, योपालि 5 वर्षसम्म आउनु भएन।
अहिले 5 वर्ष भयो गएको?
5 वर्षपछि बल्ल 2 महिना अगाडि आएर जानुभयो, 5 वर्ष पुरा भएर।
ए, यसपालि 5 वर्षपछि मम्मी कुवेतबाट फर्किनु भयो।
हजुर।
मम्मीको काखको त्यति तपाईँको महसुस भएन त्यति राम्ररी?
नै, अब 6 वर्षको हुँदाखेरिबाट नै अब घरको अवस्था त्यस्तै भयो, बाबा पनि बिरामी भइराख्ने हुनुभयो अनि मम्मी विदेश जान पर्यो। अनि अब त्यस्तो आमाको माया चाहिँ मैले पाउन सकेन।
आमाको काख, आमाको माया के हो भन्ने तपाईँलाई त्यति महसुस भएन।
हजुर।
तपाईँ 6 वर्षको हुनुहुन्थ्यो मम्मी कुवेत जाँदाखेरि।
हजुर।
त्यो गएको केही पल याद छ त तपाईँलाई 6 वर्षको उमेरमा?
हजुर, हल्का हल्का सपना जस्तो लाग्छ। अनि म चाहिँ सानै थिएँ अनि मम्मी चाहिँ बजार जान्छु भनेर जानुभएको थियो।
हो, रुनुभयो तपाईँ त्यति बेला?
एकदम रोएँ रे। अनि बेलुका साँझ परेपछि मम्मी किन आउनु भएन भन्दै ढोकामा हेर्दै रुन्थे रे, तर आउनु भएन, अब विदेश जानुभएको रहेछ। मलाई जाँदाखेरि चाहिँ बजार जान्छु भनेर जानुभएको थियो घरदेखि चाहिँ।
कठै कति खोज्नुभयो होला त्यति बेला 6 वर्षको बच्चाले आमा आज आउली भोलि बजार भनेपछि त अब बेलुकै आउने होला भन्ने होला।
हजुर।
बेलुका भयो आउनु भएन, भोलि भयो आउनु भएन, कति समय आउनु भएन?
मम्मी पहिलोचोटि गएको बेला चाहिँ 3 वर्षपछि आउनुभएको थियो।
3 वर्ष।
भनेपछि तपाईँ 9 वर्षको हुँदाखेरि मम्मी फर्किनु भयो।
हजुर
त्यति बेला त राम्ररी बुझ्ने भइसक्नु भएको थियो मम्मी फर्किँदा। जाँदाखेरि त्यति बुझ्ने हुनुहुन्थेन, फर्किँदा सबै कुराहरू बुझ्ने भइसक्नु भएको थियो।
हजुर।
कस्तो महसुस भयो त नि 9 वर्षको हुँदाखेरि 3-4 वर्षपछि मम्मी फर्किँदा?
महसुस त अब धेरै दुखी थिएँ, किन भन्दाखेरि आफ्नो साथीहरू सबैको साथमा मम्मी हुनुहुन्थ्यो अनि सबैले अब मम्मीको माया पाउनुभयो, तर मैले पाउन सकेन। अनि कस्तो अभागी रहेछु म त, सानैमै मम्मीको काखबाट वञ्चित हुनु पर्यो भन्ने लाग्थ्यो।
हजुर।
कति रुन्थेँ म, विशेष त म चाडपर्वको बेला रुन्थेँ। अब सबैको घरमा आफ्नो परिवारसँगै बसेर रमाइलो गर्दाखेरि आफ्नो साथमा मम्मी नहुँदा म एकदम रुन्थेँ।
तपाईँ ठुलो भइसकेपछि फर्केपछि मम्मीको माया कतिको लागेको थियो त नि त्यति बेला तपाईँलाई?
धेरै लागेको थियो मम्मीको माया।
लागेको थियो?
हजुर।
जस्तो मेरै मम्मी हो भन्ने कस्तो के हुँदो रहेछ त्यति बेला? तपाईँ त जाँदाखेरि त्यति मम्मी ऊ बिर्सिसक्नुभयो होला 3-4 वर्षसम्म नआउँदा त।
अब त्यस्तो बिर्सेको त थिएन, किनभने कुराहरू भइरहेको थियो।
फोनमा कुरा हुन्थ्यो?
हजुर, फोनमा कुरा हुन्थ्यो।
ए।
फोनमा भन्नाले पनि त्यो टाइममा चाहिँ हाम्रो घरमा त्यस्तो कसैको फोन पनि थिएन। अनि घर तलतिर चाहिँ एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ पहिलेदेखि विदेश जाने, अनि उहाँको घरमा चाहिँ फोन थियो। अनि ठ्याक्क उहाँको घरमा गएर चाहिँ पहिला पहिला कुरा गर्थ्यौँ, घरमा कसैको फोन नआउनुभन्दा अगाडि। अनि हजुर, त्यसरी कुरा गर्थ्यौँ।
त्यसरी कुरा गर्नु। हजुर। अहिले भनेपछि अहिले तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 17 वर्षको भएँ।
17 वर्षकी। पढाइ चल्या छ कि छोड्नुभयो कि के भयो त पढाइ?
अब 12 त पास गरियो एक वर्ष अगाडि, त्यसपछि हजुर, त्यसपछि चाँडै भयो, त्यसपछि ब्याचलर पढे छैन।
ए 12 पास गरिसक्नुभयो? ए कति चाँडो त? पढ्नु भएको छैन ब्याचलर? पढ्ने होला नि।
खै अब के हुन्छ,
मम्मीले पढाउँछु भन्नुहुन्न?
पढाउँछु त भन्नुहुन्छ, तर मलाई नै अर्कै लाग्छ कि अब यत्रो 17 वर्षको भइसके, मम्मीले त्यति सानो उमेरमा छोडेर हाम्रो लागि दुःख गर्नुभयो, अझै पनि मैले मम्मीको लागि केही गर्न सके छैन। अब चाहिँ म यो गायकी क्षेत्रमा लागेर चाहिँ मम्मीलाई छिटै नेपाल फर्काउँछु र मम्मीको दुःख बुझ्छु भनेर यहाँसम्म आएँ।
मम्मीलाई नेपाल फर्काउने, कुवेतबाट नेपाल फर्काउँछु, के गर्छु भनेर तपाईँ काठमाडौँ आउनुभयो।
हजुर, त्यही उद्देश्य बोकेर, एउटा सपना बोकेर काठमाडौँ आएँ।
तपाईँको सपना गायिकै बन्ने हो?
हजुर, गायिका बन्ने नै हो।
यदि गायिका बन्नु भएन भने के बन्नुहुन्छ त?
गायिका बनेन भने त अब विदेश नै जाने त होला,
विदेश नै जाने। यो देशमा बसेर केही खासै उपलब्धि हुँदैन जस्तो लाग्छ क्या हो?
त्यस्तै लाग्छ। अब के गर्नु, यस्तै छ देशको अवस्था, विदेश जानै पर्ने।
अच्छा नि। गायिका भइएन भने तपाईँ पनि विदेश जाने, कुवेतै जाने हो र? मम्मी गएकै देशमा?
खै अब त्यो त थाहा छैन, अब भाग्यले कहाँ डोर्याउँछ, तर सकेसम्म चाहिँ प्रयत्न मेहनत गरेर चाहिँ गायिका नै बन्छु भन्ने सोच छ।
बल्ल 17 वर्षकी हुनुहुन्छ। सुनौँ अब स्वर पनि कस्तो छ, कस्तो गीत गाउनुहुन्छ। तपाईँको रहर मात्रै हो कि सपना मात्रै हो कि साँच्चीकै आवाज राम्रो पनि छ कि अझै सिक्नुपर्ने होला होइन, गर्नुपर्ने होला, त्यो पनि अब केही बेरमा थाहा हुँदैछ। अब राम्रा राम्रा गीतहरू सुनाउनु होला आज। कस्ता खालका गीतहरू गाउनुहुन्छ त नि बढी मात्रामा?
म बढी मात्रामा आधुनिक।
आधुनिक? ए को हो तपाईँलाई मनपर्ने गायक गायिका?
गायिकामा रचना रिमाल।
रचना रिमाल। रचना रिमालको ठुलो फ्यान तपाईँ।
हजुर।
कहिले देख्नु भएको छ, भेट्नु भएको छ रचना रिमाललाई?
उता तुलसीपुर मेलामा जानुभएको।
तुलसीपुर मेलामा फोटो खिचाउनु भयो?
नै त्यस्तो फोटो त खिचाएन, तर भेट चाहिँ मतलब टाढाबाट चाहिँ देखेँ।
खिचाउनु भएन। महोत्सव हेर्न जानुभएको थियो तपाईँ?
हजुर, त्यही बेला देखेको।
ए तपाईँ पनि स्टेजमा चढ्ने रहर हो भनेपछि होइन?
एकदम ठुलो रहर हो। हजुर
तपाईँको हातमा माइक होस्, तपाईँ अगाडि लाखौँ अडियन्स हुन्, तपाईँको नाम जपिरहन् दर्शकले, त्यही हो तपाईँको सपना।
हजुर, सपना नै त्यही हो मेरो चाहना। जस्तो अब जस्तो मम्मी विदेश गएपछि जुन हामीले पीडा भोग्नु पर्यो नि, अब मम्मीले पनि दुःख गरिरहनु भएको छ, अब त्यो दुःखलाई चाहिँ बुझेर यो क्षेत्रमा लागेर चाहिँ मम्मीलाई नेपाल फर्काउने अनि फल्नाको छोरी चाहिँ यस्तो भएछ है भन्ने गराउने मेरो सोच छ।
हजुर, ल ठिकै छ। ल तपाईँको आवाजमा यति बेला एउटा गीत सुनाउनु पर्यो, राम्रो एउटा गीत सुनाउनुहोस्, त्यसपछि फेरि कुराकानी गरौँला। तपाईँको आवाज कस्तो छ दर्शकहरू सबैजनाले कमेन्ट गर्नुहोला है त। बहिनीको आवाज यति बेला सुन्दैछौँ, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र बहिनीलाई धेरैभन्दा धेरै शुभकामना दिनुहोला। कुन गीत सुनाउनुहुन्छ त ल अहिले भन्नु त?
म फर्स्टमा चाहिँ आमा भन्ने गीत,
आमा, आमा नै विदेश हुनुहुन्छ, आमाकै लागि हो क्या हो यो गीत?
परदेशकै सम्बन्धी छ यो गीत।
ए, तपाईँको रियल लाइफमै भोगेको कुरा।
हजुर
ल हुन्छ, त्यसो भने त दिलबाट, मनबाट, हृदयदेखिबाट गाउनुहुन्छ होला होइन?
हजुर।
ल,
घर मेरो कोसी पारी छोडिआएको धेरै भो हो, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, जान्छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
आहा, कस्तो राम्रो गाउनुभयो। यो गीत सुनेर तपाईँको मम्मी त रुनुहुन्छ होला।
खै त मलाई पनि गाउँदाखेरि हल्का भावुक त है।
मम्मीलाई सम्झिनुभयो?
हजुर।
तपाईँको मम्मी कुवेतमा यो भिडियो हेर्दै कति रुनुहुन्छ होला
रुनुहुन्छ होला।
है? फोन कतिको गर्नुहुन्छ त नि मम्मीले?
गर्नुहुन्छ।
गर्नुहुन्छ? के भन्नुहुन्छ? तपाईँ यहाँ काठमाडौँ आएको थाहा छ?
थाहा छ।
थाहा छ?
हजुर।
ए, के भन्नुभन्छ मम्मीले?
मम्मीले हौसला दिनुहुन्छ, हिम्मत हार्नुहुन्न, मेहनत गर्यो भने एक दिन सफल हुन्छौ, टेन्सन नलेऊ भन्नुहुन्छ।
हो, तपाईँको गीत सुन्नेहरू गाउँमा, स्कुलमा कता कता अब तपाईँले गीत सुनाउनुहुन्छ होला नि त, त्यति बेला तपाईँको स्वर सुनेर मान्छेहरूले के भन्छन् त?
मान्छेहरू सबैले तेरो स्वर राम्रो छ अनि केही न केही प्रगति गर्छ यसले, भविष्यमा गायिका बन्छ भन्नुहुन्छ सबैले। अनि त्योबाट नै मलाई हौसला मिल्यो एक किसिमको, अनि त्यही भएर यहाँसम्म आएँ।
हजुर, त्यसो भनिसकेपछि तपाईँ काठमाडौँ आउनुभयो।
हजुर।
काठमाडौँ आएपछि कस्तो भयो त नि? तपाईँले सोचे जस्तो काठमाडौँ पाउनुभयो कि भएन? पहिलोचोटि हो काठमाडौँ?
पहिलोचोटि त होइन, मम्मीलाई ल्याउन आएको थिएँ 2 महिना अगाडि।
ए, मम्मीलाई लिन भनेर आउनुभएको थियो विदेशबाट आउँदा?
हजुर, लिन भनेर आएको थिएँ, अनि अहिले आएँ।
ए, अहिले चाहिँ अब तपाईँकै काम विशेषले आउनुभयो नि त। अहिले कस्तो लाग्यो त नि? अहिले आउँदाखेरि कस्तो भोगाइ, कहाँ कहाँ जानुभयो, को कसलाई भेट्नुभयो त?
काठमाडौँ चाहिँ सोचेभन्दा धेरै फरक रहेछ। मैले जुन सपना, एउटा इच्छा, आकाङ्क्षा बोकेर यहाँ आएको थिएँ, त्योभन्दा चाहिँ मैले धेरै बेग्लै पाएँ, यो छुट्टै पाएँ। अब जस्तो सबैले जस्तो हुन्छ नि, अब साथ दिन्छौँ, सपोर्ट गर्छौँ भन्ने धेरै हुनुभयो, तर मलाई अब सपोर्ट चाहिएको बेला, साथ चाहिएको बेला चाहिँ कोहीले पनि साथ दिनु भएन। मेन हजुर, एक्लो भएँ।
काठमाडौँमा एक्लो हुनुभयो? हजुर
अब साथ सपोर्ट गर्ने मान्छे कोही नभएपछि चाहिँ एकदम गाह्रो पर्दो रहेछ।
हजुर हजुर। आज खरो मिडियामा आउनुभएको छ। खरो मिडियामा धेरैजना कलाकारहरू सब्सक्राइबर हुनुहुन्छ, धेरै सर्जकहरू पनि हुनुहुन्छ। तपाईँको यति राम्रो आवाज छ, एक न एकजना चाहिँ पक्कै पनि निस्किनुहुन्छ। तपाईँको खरो मिडियामा आइसकेपछि पक्कै पनि गीत रेकर्ड हुनेछ, आशा गरौँ होइन? तपाईँको त्यही हो नि त चाहना, गीत रेकर्ड होस्, मेरो स्वरमा गीत रेकर्ड होस्, सारा दर्शकहरूले सुनुन् भन्ने त हो नि होइन?
हजुर, त्यही नै हो। गीत रेकर्ड होस् अनि म पनि एउटा राम्रो गायिका बनेर मेरो मेन पहिलो सपना भनेको चाहिँ मेरो मम्मीलाई नेपाल फर्काउने नै हो।
मम्मीलाई नेपाल फर्काउने कति बेला फर्किनुहुन्छ, के भयो भने नेपाल फर्किनुहुन्छ त मम्मी?
हजुर। अब जस्तो म चाहिँ गायिका बनेर यो क्षेत्रमा लागेर मलाई राम्रो हुँदै गयो, जस्तो गीत रेकर्डहरू गर्ने अवसर पाएँ मैले, राम्रो भयो भने चाहिँ मम्मी फर्किनुहुन्छ।
हजुर, तपाईँ व्यावसायिक रूपमा गीत सङ्गीतमा राम्रो भयो भने अब मम्मी विदेश जान पर्दैन जस्तो भन्ने भयो भने बल्ल नेपाल फर्किनुहुन्छ मम्मी।
हजुर, फर्किनुहुन्छ। अनि मम्मी फेरि अब 40 पनि काटिसक्नु भयो नि त।
कति वर्षको हुनुभयो ठ्याक्कै?
मम्मी एक्ज्याक्टली अहिले चाहिँ 41 42।
41-42 वर्षकै हुनुभयो। बुवा कति वर्षको हुनुभयो?
बाबा 43 वर्षको।
43 वर्ष। तपाईँहरूको भाइ भन्नुभयो होइन? तपाईँ भाइ कि दाइ?
मेरो दाइ।
दाइ। दाइ कति वर्षको हुनुहुन्छ?
दादा 22 वर्षको।
22 वर्षको। के गर्नुहुन्छ दादाले घरमा?
केही गर्नुहुन्न, अब त्यही वैदेशिक रोजगारीमै जाने सिलसिलामा हुनुहुन्छ।
विदेश जान खोज्दै हुनुहुन्छ दादा?
हजुर, अझै जानु त भएको छैन तर।
ए, जान खोज्दै हुनुहुन्छ, कता हो जाने के हो बुझ्दै हुनुहोला। बिहे गर्नुभएको हो दाइले?
हजुर, दादाको बिहे भएको छ।
ए, बालबच्चा छन्?
एउटा सानो भर्खर नानी जन्मेछ।
नानी भर्खरै जन्मेछ। ए, अनि कतिजना अरे तपाईँ दिदी बहिनी दाजुभाइ कतिवटा भन्नुभयो?
म, दादा, दिदी अनि मम्मी बाबा।
ए, त दुईजना छोरी एकजना छोरा हुनुहुँदैछ होइन? दिदीको बिहे भइसक्यो?
भएको छैन। अब यस्तो भयो, बाबाको चाहिँ ठ्याक्क अपरेसन भयो मेन आन्द्रा फुटेर। अनि अपरेसन गर्दाखेरि चाहिँ अब केही त्यसमै कमी कमजोरी भनौँ कि त्यस्तै हुनुहुन्थ्यो, बाबा हिँड्न नसक्ने हुनुभयो। अनि हामीले धेरै ठाउँ औषधि उपचार गर्नु पर्यो अनि हामीलाई ऋण पनि लाग्यो। अनि त्यही भएर चाहिँ दिदी विदेश जानुभयो मम्मीले बोलाएर। अहिले 5-6 महिना भयो दिदी विदेश गएको।
ए, दिदी पनि विदेशमा? कुन देशमा दिदी चाहिँ?
मम्मी भएकै ठाउँमा।
कुवेतमै।
हजुर।
मम्मी पनि कुवेत, दिदी पनि कुवेत।
अब मम्मीले मात्रै धान्न सक्नु भएन, उता अब हामीले खाने लाउने गर्नु पर्यो, उता बाबाको उपचार एउटाले मात्रै धौधौ भयो। अनि त्यसपछि चाहिँ दिदी पनि जानुभयो।
ए, हो त नि, ठिकै छ। ल, अब एउटा गीत सुनाऊँ ल तपाईँको आवाजमा। फेरि अर्को गीत अब कुन सुनाउनुहुन्छ, कुन गीत सुनाउनुहुन्छ त यति बेला?
म अहिले गोर्खे खुकुरी।
गोर्खे खुकुरी। ए, भनेपछि लोकदोहोरी पनि गीत गाउनुहुन्छ?
थोरै प्रयास।
प्रयास गर्नुहुन्छ, बढी मात्रामा आधुनिक गीत गाउने।
हजुर।
ल, त्यसो भने यति बेला गोर्खे खुकुरी शान्तिश्री परियारले गाउनुभएको होइन? ल।
माया गरे मन्दिम्ला तन्दिम्ला, बुढेसकालको सहारा बन्दिम्ला, गोर्खे खुकुरी गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
आहा, लोकदोहोरी पनि त झन् राम्रो गाउनुहुँदो रहेछ त।
खै अब आफैले आफूलाई राम्रो गाउँछु भन्न त मिलेन।
हो त नि, लोक भने लोक, आधुनिक भने आधुनिक, जस्ता भने पनि गीत गाउनुहुँदो रहेछ।
प्रयास।
अरू अरू विधाका गीत पनि आउँछ तपाईँलाई? अरू अरू ऱ्याप भन्ने, पप भन्नेहरू सबै आउँछ? ऱ्याप पनि आउँछ र?
आउँछ ऱ्याप पनि।
हो र? ल त ऱ्याप पनि सुन्नु पऱ्यो। अहिले एकछिनमा ऱ्याप सुन्ने है त, म अहिले एकैछिनमा सुनाउन लाउँछु है त। गाउनुहुन्छ ऱ्याप पनि? कसका ऱ्यापहरू बढी गाउनुहुन्छ?
त्यस्तो कसको भन्नाले पनि मलाई यामा बुद्धको।
यामा बुद्धको ऱ्यापहरू गाउनुहुन्छ। ल, ऱ्याप पनि भनेपछि आज तपाईँको ऱ्याप गीत पनि सुन्न पाइने भयो। पप गीतहरू पनि गाउनुहुन्छ?
हजुर।
जे भन्यो त्यही गीत गाउने। कहाँबाट सिक्नुभयो त नि तपाईँ गीतै गाउँछु म, गीतै गाउन पर्छ भन्ने चाहिँ कहाँबाट आयो त तपाईँलाई?
कहाँबाट भन्नाले पनि अब बच्चैदेखि एउटा हरेकको सपना हुन्छ नि, केही न केही भविष्यमा गएर यस्तो बन्छु उस्तो बन्छु भन्ने। खै अब कहाँबाट आयो कसरी आयो त्यो मलाई पनि थाहा छैन, तर मलाई बच्चैदेखि नै गायिका बन्ने ठुलो सपना थियो।
गीतहरू सुन्नुभएको थियो सानैदेखि एकदमै सुन्ने, रेडियो टेलिभिजन हेर्ने गर्नुहुन्थ्यो?
त्यस्तो एकदमै त नै, तर जे होस् हेरिन्थ्यो।
हेर्नुहुन्थ्यो।
हजुर।
टिकटक बनाउनुहुन्छ कि बनाउनुहुन्न त?
बनाउँछु टिकटक।
बनाउनुहुन्छ? कति छ फलोवर्स तपाईँको?
खै थाहा छैन त्यस्तो हुनु।
थाहै छैन आफ्नो आइडी?
नै, म त्यस्तो क्रेजी होइन।
क्रेजी होइन।
हजुर।
कति छ थाहा छैन, बनाउनु चाहिँ बनाउनुहुन्छ।
हजुर, बनाउँछु।
नाच्न नै आउँछ क्या तपाईँलाई?
आउँछ।
ए, नाच्न पनि आउँछ। भो अन्तर्वार्ता नगरौँ भयो। नआउने चाहिँ के छ त सोध्नु पऱ्यो तपाईँलाई।
खै त अब सबै आउँछ जस्तो लाग्छ अब।
हजुर, नाच्न पनि आउनुहुन्छ? आज नाच्नु नि त त्यसो भने।
अहिले यस्तो यत्तिकै त कहाँ नाच्नु र।
हो त नि। ए, भनेपछि नाच्न चाहिँ अलिकति अप्ठ्यारो हुने कि है?
हजुर।
गीत भने सुनाउनु त भन्न मिल्ने, नाच्नु त भने त के नाच्ने त?
अब यत्तिकै नाच्यो भने पागल नाचेको भनिहाल्छ, गीतहरू बजाउनु पर्यो।
हो त नि। ल, त्यो पनि अवसर मिल्यो भने त्यो पनि हेरौँला तपाईँको होइन, माध्यम माहौल मिल्यो भने। भनेपछि नाच्न पनि मोडल पनि बन्ने सपना हो क्या तपाईँको?
फर्स्ट अफ अल त अब गायिका नै हो, त्यसपछि चाहिँ हो।
त्यसपछि चाहिँ मोडल पनि बन्ने सपना छ।
हजुर, डान्स गर्न आउँछ अनि।
डान्स गर्न आउँछ, सिक्नु भएको हो?
छैन सिकेको अहिलेसम्म।
छैन? यत्तिकै?
हजुर, त्यस्तो म्युजिक क्लास, डान्सिङ क्लास केही पनि लिएको छैन अहिलेसम्म।
ए, हो धेरै राम्रो। भनेपछि तपाईँ आफ्नो गीतमा आफै नाच्ने सुरसार छ।
अब छ भनेर मात्रै पनि हुँदैन, अब त्यो दर्शकहरूको हातमा छ, कतिको रुचाउनुहुन्छ अनि अब मेरो सपनालाई साकार पार्नुहुन्छ कि हुन्न त उहाँहरूको हातमा छ।
हो त नि, हो हो त नि। हेरौँ अब विदेशतिर प्राय ठुला कन्ट्रीहरूका गायक गायिकाहरू प्राय आफ्नो गीतमा आफै नाच्ने हुन्छ। हाम्रोमा चाहिँ खास मोडल छुट्टै, गायक गायिका छुट्टै हुन्छ होइन? तपाईँ चाहिँ त्यो लेभलमा को हुनुहुन्छ, आफ्नो गीतमा आफै नाच्ने।
हजुर, सपना
गाउँमा खुब नाच्नुहुन्छ, ढोका बन्द गरेर गीत बजाएर।
ढोका बन्द गरेर भन्नाले पनि ढोकै खोलेर पनि नाच्छु, अनि म नाचेको देखेर सानसानो गाउँको बच्चाहरू नि आउँछन् नाच्न।
हो र? ए भनेपछि गाउँमा त तपाईँ एउटा सेलिब्रेटी नै हुनुहुँदो रहेछ क्या सानोतिनो।
बच्चाहरूले चाहिँ अब जस्तै स्कुलमा कुनै प्रोग्राम भयो भने अनु दिदी यस्तो गीतमा डान्स सिकाइदिनु न भन्न आउँछ सानो सानो बच्चाहरू।
ए हो, ए हो त नि, कति राम्रो कुरा। ल त्यसो भने अब के गर्ने त, अब ऱ्याप सुन्ने?
सुन्ने।
ल सुन्ने नि त, ल सुन्ने भनेपछि सुनिहाल्ने हो के रे।
ओ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटियो, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने सङ्कोचै नमाने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी यो गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी, यो नहोला सँगै आज, तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यो नहोला सँगै आज, तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
मेरा बा, के हो यत्रो लामो, कसरी याद हुन्छ यति लामो?
खै त
खोइ त तपाईँलाई थाहा हुनु पर्यो नि त,
अब सुनिराखेपछि हुन्छ।
सुनिराखेपछि याद हुन्छ है। यस्तो कस्तो खतरा ऱ्याप हान्नुभयो त। कसको ऱ्याप हो यो, कसको गीत हो?
यामा बुद्ध।
यामा बुद्धको गीत हो। तपाईँलाई एकदमै मनपर्छ ऱ्याप पनि।
एकदम।
कस्तो, मैले त सोचेकै थिइनँ तपाईँले त यत्तिकै यसो प्र्याक्टिस गर्नु होला, ट्राई गर्ने होला भनेको त तपाईँ त दामी ऱ्याप हान्नुभयो होइन?
अब दामी भनेर त भन्दैन, तर सानो प्रयास।
राम्रो, वा मलाई मन पर्यो। अब दर्शकहरूलाई कस्तो लाग्यो कमेन्ट गरिहाल्नुहुन्छ होइन? अब पालो कसको थियो अरे, के सुन्ने थियो अरे? नाच्ने त अब आज भएन, अर्को दिन म तपाईँलाई नचाउला। आज चाहिँ अब अर्को एउटा गीत सुनौँ ल, आधुनिक गीत, कुनै गीत। अघि एकचोटि गाउन लाउनु भएको थियो नि एउटा गीत, कुन हो?
चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। हो जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
आहा, कस्तो राम्रो गाउनुभयो। सबै किसिमका गीतहरू उत्तिकै न्याय दिएर गाउनु हुँदैछ है तपाईँले। अब पालो लोकदोहोरी पनि भए, ऱ्याप पनि भयो, आधुनिक पनि भयो, अब के छ? अब पप गीत?
हजुर,
पप गीत पनि आउँछ? ल अब पप गीत सुन्न पर्यो, त्यसपछि केही कुराकानी गरेर हामी छुट्टिन्छौँ होइन? ल अब कुन गीत गाउनुहुन्छ त? अब सधैँ सधैँ भन्ने गीत गाउनुहुन्छ, ल सुरु गर्नु है त।
सधैँ सधैँ भन्ने। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ। अतीतका ती धुनहरू कति तडपे पर्खिरहे, पर्खे तिमी आएनौ, वेदनामा गीत कोरे, पर्खे तिमी सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। धेरै धेरै आउँछ मनमा मिठा मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीतल बनेर, कहिले धेरै मिठो याद बनेर।
आहा, कस्तो राम्रो गाउनुभयो। ल, तपाईँको भविष्य राम्रो देख्छु मैले त। अब तपाईँले मेहनत कतिको गर्नुहुन्छ, अब कति कुराहरू मेहनतपछि थोरै भाग्य पनि खेल होला होइन? राम्रो मेहनत गर्नुभयो भने मैले त तपाईँको राम्रो भविष्य देख्छु। हेरौँ अब के हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ, भोलिका कुरा भोलि हुन्छन्। को कलाकारलाई भेट्न मन छ त नि तपाईँलाई अब?
अब कसलाई भनेर विशेष गरेर त छैन, म चाहिँ सबै कलाकारहरूको एउटा फ्यान पनि अनि सबैलाई भेट्ने रहर छ।
ए हो र, सबैलाई भेट्ने महिनौ लाग्छ के अरे त्यसरी त?
हजुर, सबैलाई भेट्ने। खै अब हामी अब गाउँमा बस्ने अनि अब गीतहरू धेरै सबैको सुन्छौँ नि, अनि सबैलाई भेट्ने मन छ नजिकबाट।
हजुर, सबैजनालाई भेट्ने मन छ। ठिकै छ। अब काठमाडौँ अहिले बस्ने गरी आउनु भएको हो त तपाईँ?
होइन, बस्ने गरेर।
बस्ने गरी आउनु भएको होइन? एक महिना त भयो काठमाडौँ आएको।
हजुर।
अब कहिले फर्किनुहुन्छ त?
अब भने जस्तो भयो भने त्यही बस्ने, यदि अब हुँदै भएन भने अब फर्किहाल्ने घरतिर।
हजुर, आफूले सोचे जस्तो भएन भने चाहिँ फर्किने, नत्र भने अझै केही दिन काठमाडौँमा बस्ने। हजुर, घर फर्किने।
हजुर, नभए घर फर्किने। अब घरमा पनि अब सबै कारोबार जस्तो पारिवारिक एउटा जिम्मेवारी चाहिँ ममा छ नि त, त्यही भएर।
ए, सबै तपाईँले हेर्ने हो घरमा?
हजुर।
ए ल, अब एउटा गीत सुनाउनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ। कुन गीत सुनाउनुहुन्छ त अब?
हितैको माया पिरैमा बिसाई हाँसौला, मनैको सानो घरै श्रृङ्गारी बसौला। हो हितैको माया पिरैमा बिसाई हाँसौला, मनैको सानो घरै श्रृङ्गारी बसौला। छहारी तिमी भए शीतल खोजौला, हो छहारी तिमी भए शीतल खोजौला। यति।
ल, धेरै धेरै धन्यवाद छ। राम्रा राम्रा गीतहरू सुनाउनु भयो, तपाईँलाई धेरै धेरै शुभकामना, भविष्य राम्रो होस्, साङ्गीतिक यात्राको शुभकामना। यति बेलासम्म तपाईँलाई हेर्ने दर्शकहरूलाई केही भन्न केही मन छ तपाईँलाई?
मलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला। जसरी अरू नवप्रतिभाहरूलाई सपोर्ट गरेर मतलब उहाँहरूको भाग्य भविष्यलाई बदलिदिनुहुन्छ, त्यसै गरी नै मेरो भविष्य जुन मेरो विदेश भएको मम्मीलाई नेपाल फर्काउनेछ, त्यो चाहिँ अवश्य हजुरहरूले पुरा गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर, ल हुन्छ, ल तपाईँलाई धेरै धन्यवाद छ, फेरि भेटौँला है त।
हस्।
ल।